अपाङ्गता भएका व्यक्तिहरूको हक हितका क्षेत्रमा लामो समयदेखि क्रियाशील रहेको संस्था मोरङ नेत्रहीन सङ्घले आज एक कार्यक्रम गरी प्रथम विश्व ब्रेल दिवस मनाएको छ। 210औं लुइस ब्रेलको जन्मजयन्तीको अवसरमा मोरङ नेत्रहीन सङ्घले 1 नम्बर प्रदेश स्तरीय ब्रेल लेखन तथा पठन प्रतियोगिता समेत सम्पन्न गरेको छ। भगवती मावि बेलबारीको प्राङ्गणमा आयोजना गरिएको सो प्रतियोगितामा मोरङ, सुनसरी, झापा, पाँचथर, उदयपुर लगायतका 8वटा जिल्लाका विभिन्न प्रतियोगीहरूको सहभागिता रहेको थियो। सो कार्यक्रममा प्रमुख अतिथि एब्लिस फाउन्डेसन नेपालका प्रतिनिधि प्राडा वीरेन्द्र राज पोखरेल, भगवती माविका प्र मान बहादुर खड्का, मोरङ नेत्रहीनका अध्यक्ष सावित्रा कोइराला लगायतको सहभागिता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि डाक्टर वीरेन्द्र राज पोखरेलले लुइस ब्रेल र उनको लिपि मार्फत नेत्रहीनलाई शिक्षाको क्षेत्रमा पुर्याएको योगदानको बारेमा चर्चा गर्दै यस्ता कार्यक्रमले अपाङ्गता भएका व्यक्तिहरूलाई अभिप्रेरित जगाउने बताए। साथै उनले यस्तो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेकोमा आयोजक संस्थालाई धन्यवाद समेत दिएका थिए।
वास्तवमा यो आजको प्रतिस्पर्धा जुन ढङ्गबाट आयोजना गरियो, यो मलाई लाग्छ अत्यन्त छोटो समयको तयारीमा यतिको काम गर्नु परेको हुनाले कमी कमजोरी अवश्य पनि देखिएको छ। यद्यपि यसका सकारात्मक पक्षहरू अत्यन्त राम्रो मैले महसुस गरेको छु। जुन किसिमका शब्दहरू दिइएको थियो, डिक्टेसन गराइएको थियो, हाम्रा सहभागी भाइ बहिनीहरूले जुन ढङ्गबाट त्यसलाई ब्रेलमा उतार्ने प्रयास गर्नुभयो, वास्तवमा त्यो असाध्यै महत्त्वपूर्ण र प्रशंसनीय छ। 65 फुल मार्कमा 58 ल्याउनु भनेको यो धेरै राम्रो हो। शब्द शब्दमा मूल्याङ्कन भएको छ। त्यसै गरी तपाईँहरूले पठनमा जुन मूल्याङ्कनमा एउटा कमी कमजोरी रहेको कुरा मैले पनि बुझेँ र अब यो कुरा सच्चिन पनि सक्थ्यो। अलिकति अगाडि मैले जानकारी पाएको भएदेखि कम्प्युटरमा थियो, एक पेज प्रिन्ट गराइदिनलाई त्यति गाह्रो हुँदैन थियो। यद्यपि आयोजकहरूले छोटो समयको तयारीमा गरेको हुनाले यसमा केही कमी कमजोरी भयो होला। यसलाई सच्याउन सकिने भएको हुनाले म हाम्रो अध्यक्षज्यूलाई आगामी दिनमा यसको तयारीको लागि केही अग्रिम कार्य गर्न म आग्रह गर्न चाहन्छु।
भगवती माविका प्र मानबहादुर खड्काले कार्यक्रम महत्त्वपूर्ण रहेको बताउँदै आफ्नो विद्यालयमा आयोजना गरेकोमा आयोजकलाई धन्यवाद दिँदै यस्ता प्रतियोगिताको निरन्तरताको कामना समेत गरेका थिए। प्रतियोगितामा पठनमा 4 र लेखनमा 5 गरी 9 जनालाई उत्कृष्ट छनौट गरिएको छ। उनीहरूलाई शुक्रबार हुने संस्थाको साधारण सभामा पुरस्कार वितरण गरिने कार्यक्रम रहेको मोरङ नेत्रहीन सङ्घकी अध्यक्ष सावित्रा कोइरालाले जानकारी दिएकी छिन्।